देशभरि विद्युत उपलब्ध हुँदा भारतलाई सम्म बेच्दा कर्णालीमा विद्युत किन पुगेन? भारतलाई दैनिक 178 मेगावाट विद्युत प्रति युनिट 11 रुपियाँ 2 पैसामा न्यूनतम करिब करिब बेचिएको छ। हामी कर्णालीका जनता 13 रुपियाँमा किन्छौँ भनेका छौँ। हामीले 11 रुपियाँमा भारतमा बेच्नु भएको छ, हामी नेपालभित्रकै मान्छे 13 रुपियाँमा किन्छौँ, घाटामा गर्दैनौँ, हामी फ्रीमा बाल्दैनौँ। लाइन तल मुनि घाँसको बारीमा गएको छ अनि माथिबाट पोलै छैन, त्यो बिजुली लग्या हो कि कपडा सुकाउने तारा ल्यायो? अब सुधार हुनुपर्छ उहाँले भनिसक्नु भएको छ र पर्सि हामी जाँदैछौँ जुम्ला। त्यो सुधार भएन भने अख्तियारमा मुद्दा हाल्छौँ हजुर हामी। हावातालीको लिखित जवाब चाहिँ नदिनु होला है।
होइन, हावाताली होइन,
तपाईँहरूले 13 रुपियाँमा बिजुली कर्णालीमा बेच्ने कि नबेच्ने भने यो चाहिँ जवाफ के छ भन्नुहोस्। अन्तभरि 132 केबीको लाइन लिने अनि कर्णालीका 5 जिल्लाका लागि चाहिँ तपाईँको 11 केबीको लाइन लिने, 400 किलोमिटर लामो लाइनमा 11 केबीको लाइन लिएर हामीलाई चाहिँ के बनाएको? त्यो बत्ती छ भन्नुहुन्छ जुम्ला, अस्ति पनि ऊर्जा मन्त्रीले भन्नुभयो, कहाँ छ? 33 केबीको प्रसारण लाइन कर्णालीको जुम्लामा स्पेसल गरेर यो कहिलेबाट तपाईँहरू टेन्डर हायर गर्दै हुनुहुन्छ कालीकोटबाट? यसको लिखित जवाब चाहियो हामीलाई। गर्नुहुन्न भने गर्दिन भन्नुहोस्, गर्ने छ भने कहिलेबाट?
होइन, त्यो बढीमा तपाईँको एक हप्ताभित्र हामी ठेक्का निकालिहाल्छौँ फेरि 33 कपीको एकदम होइन, 33कै कुरा गर्छु, 132 अहिले तुरन्त जाँदा पनि जाँदैन।
33 केबीको निक्लिन्छ नि 11, अनि 132 हामी घमण्ड गर्दैनौँ, 33 केबीको।
कर्णालीको 5 जिल्लालाई 3 अरब भनेर मैले ठ्याक्कै भनिनँ।
एकछिन त्यो हिसाब मलाई चाहियो, किनभने तपाईँहरूले गरेका छौँ भन्नुभएको छ, त्यो कहीँ कति बजेट छ हेर्नुहोस् त।
यहाँ सुन्नुहोस्, मैले तपाईँलाई यहाँ हिसाब राखेको छु। यहाँ सुन्नुहोस्, हरेक कुराको हिसाब चाहिँ हामीले भने अहिले कर्णालीमा
पैसा ठ्याक्कै भनिदिनुहोस् न कति बजेट छुट्याइदिएको छ।
2 वर्षमा विद्युतीकरण सम्पन्न गर्ने गरी 7.5 अरबको चाहिँ कार्यक्रम भइरहेको
250 लिटर तपाईँको पेट्रोल डिजेल लगेर गाउँ गाउँमा टुक्की बाल्नुभन्दा 11 रुपियाँमा भारतमा बेच्नु भएको छ, हामी नेपालभित्रकै मान्छे 13 रुपियाँमा किन्छौँ, घाटामा गर्दैनौँ, हामी फ्रीमा बाल्दैनौँ। मुख्य विषयवस्तुलाई लिएर नेपाल विद्युत प्राधिकरणलाई र ऊर्जा मन्त्रीज्यूलाई हामीले स्पष्टीकरण सोधेका थियौँ, जवाबसहितको स्पष्टीकरण।
हजुर।
कर्णालीको जनता चाहिँ यो देशको नागरिक हो कि होइन? यदि कर्णालीको जनता यो देशको नागरिक हो भने देशभरि बिजुली बढी भयो भनेर भारतमा बेचिरहँदा हामी कर्णालीको जनताले चाहिँ बिजुली बाल्न पाउने या नपाउने? र कर्णालीमा 33 केबीको लाइन बिजुलीको लाइन कहिले पुर्याउने? आज देशभरि 95% बिजुली पुग्यो भनेर नेपाल सरकारले दाबी गरिरहँदा कर्णालीमा 99% नागरिकहरूले आज बिजुली बाल्न पाएका छैनन्। र यो किन यस्तो राज्यले सौतनी व्यवहार गर्यो? यो सौतनी व्यवहारको स्पष्ट जवाब चाहिन्छ हामीलाई। कसैले पनि त्यो जवाब लेखेर हुँदैन, हामीले बोलेर हुँदैन है, त्यो लिखितमा जवाब दिनुपर्छ भनेर हामीले ऊर्जा मन्त्री पम्फा भूषालज्यूलाई स्पष्टीकरण सोधेका थियौँ। यदि नेपाली नागरिक हौँ भने भारतले चाहिँ सम्म बिजुली बेच्दासम्म कर्णालीको जनताले बत्ती बाल्न नपाउने चाहिँ यो चाहिँ के के प्रावधान गर्नुभएको छ?
भनिराख्नु पर्दैन।
जस्तै अहिले तत्कालका लागि योजना के छ?
अहिले तत्कालको लागि हामीले तपाईँको चाहिँ विद्युतको लाइनहरू नै विस्तार गरिरहेका छौँ, होइन, बिजुली लाइन छ।
जस्तो जुम्लामा त बिजुलीको लाइन त अहिले त त्यो 250 लिटर डिजेल हालेर सर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाउनुपर्छ।
हजुर,
दैनिक 38,000 रुपैयाँ त डिजेलमा खर्च गर्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान।
अहिले त्यहाँ के भएको छ भन्दाखेरि भरपर्दो बत्ती छैन कर्णालीमा, पुग्दो बत्ती छैन, बत्ती चाहिँ छ तर खालि न्यूनतम आवश्यकता पूर्ति गर्ने मात्रै छ। कर्णाली विज्ञान प्रतिष्ठानमा के रहेछ भने एउटा एमआरआई मेसिन सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो बत्तीले नभ्याउँदो रहेछ। एमआरआई मेसिनले जुन बढी बत्ती धेरै खाने होला र त्यो बाहेकको अरू सेवा सुविधा चाहिँ हाम्रो प्राधिकरणकोबाट पुगेको छ अरे।
अब जुम्लामा त त्यो बल्बको फ्युज हुन्छ नि, त्यो 25 वाटको बत्तीको त्यो 50 वाट कति 25 वाटको 100 वाटको त्यो आउँछ नि, त्यो माथि त्यो पहेँलो बल्छ होइन, अनि त्यो झिपेक झिपेक हुन्छ।
हजुर, एकदम अधुरो बल्छ त्यो भोल्टेज ड्रप भएको। हजुर,
यस्तो किसिममा त्यो बत्ती पुर्याएको कि जिस्क्याएको भन्ने भयो कि हामीहरूलाई त, बुझ्नुभयो? त्यो भए हुनाले यसमा चाहिँ के छ, मलाई एकछिन पत्र दिनुहुन्छ सर, म हजुरलाई एकै त्यो हजुरले त्यो पत्र समाइबक्स्यो।
यसमा हाम्रो के छ भने
हामीले अब यो माथिको राजनीतिक कुरा भयो जस्तो भयो, मैले यो कुरामा अलिक गरिनँ। देशभरि विद्युत उपलब्ध हुँदा भारतलाई सम्म बेच्दा कर्णालीमा विद्युत किन पुगेन भन्ने भयो एउटा, यसको जवाफ हजुरले गर्दैछौँ भन्नुभयो। अर्को, भारतलाई दैनिक 178 मेगावाट विद्युत प्रति युनिट 11 रुपियाँ 2 पैसामा न्यूनतम करिब करिब बेचिएको छ। बेच्न छोडेर हामी कर्णालीका जनता 13 रुपियाँमा किन्छौँ भनेका छौँ हामीले, किनकि 250 लिटर तपाईँको पेट्रोल डिजेल लगेर गाउँ गाउँमा टुक्की बाल्नुभन्दा 11 रुपियाँमा भारतमा बेच्नु भएको छ, हामी नेपालभित्रकै मान्छे 13 रुपियाँमा किन्छौँ, घाटामा गर्दैनौँ, हामी फ्रीमा बाल्दैनौँ। 13 रुपियाँ दिनुभयो भने हामी आलुका फ्याक्ट्री आलुको ऊ बनाउने, चिप्स बनाउने फ्याक्ट्री चलाउँछौँ, तपाईँको जुम्लामा पानी तान्छौँ, काठ काट्ने मेसिन चलाउँछौँ, स्याउलाई ग्रेडिङ गराउन चाहन्छौँ, जडीबुटी प्रशोधन गर्न चाहन्छौँ, स्वास्थ्य उपचारका लागि एमआरआई मेसिन चल्दैन त्यो मेसिन चलाउन चाहन्छौँ। हामी बिजुली खपत गरिदिन्छौँ। 13 रुपियाँमा बिजुली हामी बेच्छौँ, हामी किन्छौँ, तपाईँहरूले 13 रुपियाँमा बिजुली कर्णालीमा बेच्ने कि नबेच्ने भने यो चाहिँ जवाफ के छ भन्नुहोस् न मलाई।
अब यसमा यस्तो हो, 13 रुपियाँ तिर्नु पर्दैन नम्बर एक है। हामीले चाहिँ कर्णालीवासीलाई बेच्ने विद्युतको मूल्य पनि होइन, विद्युतको मूल्य पनि अरूलाई हामीले जतिमा दिन्छौँ अरू आम ग्राहकले त्यही रेटमै दिने हो।
बिजुली
समस्या के हो त भन्दाखेरि समयमा संरचना बनाउन सकिएन। अहिले हामीले लगानी गरेको भनेको संरचनालाई गरेर हो। हाम्रो त्यहाँ चाहिँ तपाईँको 33 केबी लाइन त्यहाँ पुग्यो भनेदेखि जस्तो सबस्टेसनको निर्माण कार्य भइराखेकै छ जुम्लामा होइन, 33 केबी लाइन पुग्यो भने तपाईँको त्यहाँ चाहिँ गुणस्तरीय बत्ती पुर्याउन सकिन्छ।
यहाँ चाहिँ के लेखेको छ, जस्तो यसमा चाहिँ बिजुली हामीलाई पुर्याउन कति लाग्छ समय भन्ने हो
अब हामीले अहिले चाहिँ 2 वर्षको कार्यक्रम राखेर गरेका छौँ।
होइन? जस्तै 33 केबीको लाइनको लागि टेन्डर खोल्ने अस्ति भन्नुभएको थियो मन्त्रीज्यूले, के भयो?
टेन्डर 33 केबी लाइनको लागि अघि मैले भने
अब मैले अब दोस्रो क्वेसन हजुरलाई राखेँ, मलाई किनभने यो हावातालीको लिखित जवाब चाहिँ नदिनु होला है।
होइन, हावाताली होइन।
म एउटा कुरा अर्को कुरा बताउँछु हजुरलाई। एक वर्षमा अहिले मात्र ऊर्जा मन्त्रालयको 75 अर्ब 10 करोडको बजेट छ।
हजुर,
यो बजेट ऊर्जा क्षेत्रमा हुँदा हामी कर्णालीका 5 जिल्लालाई 3 अर्ब पैसा छुटाउनु भएको छ यो वर्ष।
कर्णालीको 5 जिल्लालाई 3 अरब भनेर मैले ठ्याक्कै भनिनँ।
एकछिन त्यो हिसाब मलाई चाहियो, किनभने तपाईँहरूले गरेका छौँ भन्नुभएको छ, त्यो कहीँ कति बजेट छ हेर्नुहोस् त।
यहाँ सुन्नुहोस्, मैले तपाईँलाई यहाँ हिसाब राखेको छु। यहाँ सुन्नुहोस्, हरेक कुराको हिसाब चाहिँ हामीले भने अहिले कर्णालीमा
पैसा ठ्याक्कै भनिदिनुहोस् न कति बजेट छुट्याइदिएको छ।
2 वर्षमा विद्युतीकरण सम्पन्न गर्ने गरी 7.5 अरबको चाहिँ कार्यक्रम भइरहेको।
7.5 अर्ब पैसा कहाँ कहाँ छुट्याइएको छ त्यो पनि बताइदिनुहोस्, किनकि यो लिखित जवाब भएपछि हजुरले लिखित जवाब दिनुपर्छ हामीलाई।
अब 7.5 अरबको म तपाईँलाई होइन, यहाँ सुन्नुहोस्, अब 7.5 अरबमा हामीले कहाँ कहाँ छुट्याएका छौँ भनेदेखि तपाईँको 33 केबी लाइनलाई हामीले 33 केबी लाइनलाई अहिले हामीले चाहिँ 93 करोड छुट्याएकोमा 23 करोडको काम सकिसक्यो। अब 70 करोड चाहिँ 33 केबी लाइनले गरेको छ है। र त्यस्तै अब सबस्टेसनमा हाम्रो चाहिँ तपाईँको सबस्टेसनमा हाम्रो करिब चाहिँ तपाईँको चाहिँ 14 65 सबस्टेसनमा हाम्रो करिब 50 करोड रुपियाँ बराबरको सबस्टेसन निर्माणको काम भएको छ 33/11 को है।
कहाँसम्म भएको छ,
33/11 को तपाईँको 2-3वटा प्रपत्र चरणमा छन्, 2-3वटा निर्माणाधीन, जस्तो कालीकोटमा निर्माणाधीन छ, जुम्लामा निर्माणाधीन छ होइन।
कति लाग्छ समय त्यो भन्नलाई? करिब करिब
हामीले भनेको नि 2 वर्षको टार्गेट राखेर गरेर ठेक्का सम्झौता अवधि 1.5 वर्ष राखेका छौँ।
33 केबीको लाइन लिनका लागि त 2 वर्षसम्म कर्णाली अधुरो त बन्नु पर्दैन, कालीकोटसम्म त पुगेको छ, 100 किलोमिटर छ जुम्ला।
अनि यस्तो थियो, हेर्नुहोस् म तपाईँलाई भन्छु, पहिला तपाईँको चाहिँ हाम्रो दैलेख जुम्लाको चाहिँ भएर चाहिँ ठेक्का सम्झौता भएको थियो, त्यो हामीले रद्द गर्यो भनिहाल्यो ठेकेदारले काम गरेर। अब त्यो हामीले के गरेर त्यो पनि हामीले 2 हप्ताभित्र टेन्डर आह्वान गर्छौँ भनेर हामीले लेखेका छौँ है।
ठिक छ, तपाईँले त्यहाँ लेख्नुभयो। अर्को एउटा कुरा क्वेसन छ 4 नम्बरमा, यसको जवाफ दिनुहोस् है त, लेखेको पढिदिनु होला है, किनभने होइन भने हामी जवाब बुझ्दैनौँ है हजुरको, किनभने त्यो हामीलाई त्यो लामो लामो त्यो एसे पढ्नु पनि छैन, हामीलाई यथार्थ कुरा।
हजुर, छैन छैन, त्यो छैन, त्यो होइन, त्यो
देशभरि 132 केबीको लाइन छ देशका धेरै ठाउँमा होइन, पूर्वका माथि माथि टुप्पा टुप्पासम्म पुगेको छ 132 केबीको लाइन।
हजुर हजुर पुगिहाल्छ।
कर्णालीमा 11 केबीको लाइन छ, जुम्लामा आज पनि 11 केबीको लाइन हो।
हजुर
लाइन किन होला, किन गर्नै नसकेका हो कि बाटो त छ त्यहाँ, किनभने पोल लिनका लागि बाटोको कमजोरी छैन।
हजुर हजुर,
पहिला पहिला बाटो नभइदिए भए ओहो हेलिकप्टरबाट पोल लिनुपर्छ, त्यो भएर गाह्रो भयो भन्ने हो। अनि अन्तभरि 132 केबीको लाइन लिने, अनि कर्णालीका 5 जिल्लाका लागि चाहिँ तपाईँको 11 केबीको लाइन लिने कि एउटा त्यो के हो, यसको जवाब त्यहाँ लेखेर दिनु पर्यो।
होइन त्यो
अर्को विद्युत प्रसारणको नियमअनुसार 11 केबीको लाइनमा 50 किलोमिटरसम्म गुणस्तर हुन्छ भन्छ, यो मभन्दा बढी हजुरहरूलाई थाहा छ।
हजुर
तर तपाईँहरूले कर्णालीमा करिब करिब हामी तल कोलपुरबाटै जाँदाखेरि जुम्लासम्म झन्डै 400 किलोमिटर पर्छ होइन। 400 किलोमिटर लामो लाइनमा 11 केबीको लाइन लिएर हामीलाई चाहिँ के बनाएको, त्यो बत्ती छ भन्नुहुन्छ जुम्ला, अस्ति पनि ऊर्जा मन्त्रीले भन्नुभयो, कहाँ छ बत्ती?
होइन, बत्ती गुणस्तरको छैन, मैले स्वीकार छु त्यसलाई।
रातो छ। अब हजुरले पनि भने जस्तै जुम्ला भनेको कर्णाली अञ्चल भनेको त जुम्लाको सदरमुकाम खलङ्गा, कालीकोटको सदरमुकाम मान्मा मात्रै होइन नि त। हामी गाउँ गाउँमा पनि पैसा तिरेर बत्ती बाल्छौँ भनेको छौँ, हामीले फ्रीमा बाल्छौँ भनेको छैनौँ। राज्यले यो चाहिँ के भयो, यसको यो जवाब चाहियो एउटा। अर्को 5 नम्बरमा मैले ठेट कुरा गरेका छौँ हामीले, किनकि यो जवाब हामीले किन मागिरहेको छौँ भने सर, यो मन्त्रीको भाषणमा चाहिँ अब विश्वास भएन क्या, उनीहरूको बोलीमा त पटक्कै विश्वास भएन।
हजुर
33 केबीको प्रसारण लाइन कर्णालीको जुम्लामा स्पेसल गरेर यो कहिलेबाट तपाईँहरू टेन्डर हायर गर्दै हुनुहुन्छ कालीकोटबाट, यसको लिखित जवाब चाहियो हामीलाई। गर्नुहुन्न भने गर्दिनँ भन्नुहोस्, गर्ने छ भने कहिलेबाट?
होइन त्यो
अस्ति मन्त्रीले भन्नुभएको थियो कहिले, साउनको 1 गतेबाट, यही साउनको 1 गतेबाट 33 केबीको त्यो भिडियो रेकर्ड पनि छ, हामी टेन्डर हायर गर्छौँ भन्नुभएको थियो।
हजुर
यहाँ 33 केबीको लाइन हामी 132 को तपाईँ बनाउनु होला, समय लाग्छ, हामी पनि टेक्निकल कुरा बुझ्दछौँ, तर अति नै भयो क्या, किनभने संसारभरि 132 माथि हेऱ्यो, पूर्वको माथि जङ्गलमा पनि 132 केबीको लाइन छ भने जङ्गलमा जहाँ एउटा घर छ, अनि हामी त्यत्रो कर्णालीको 6 देखि 7 लाख मान्छे बस्छ, अनि हामीले 11 केबीको लाइन त्यो पनि सदरमुकाममा मात्रै, गाउँमा होइन, अनि यस्तो गरेर यो 33 केबीको लाइनको टेन्डर कहिले आएर हुँदैछ, मलाई त्यसो जवाब लेखेर दिनु न।
लाग्छ। हजुर अब यसलाई म अलिकति ब्याकग्राउन्ड भन्नु है। अहिलेसम्म तपाईँको चाहिँ ठेकदारले काम गरिदिएको भए 33 केबी लाइन त्यहाँ पुगिसकेको हुन्थ्यो जुम्लामा।
एलपिजी
तपाईँको जुम्लामा 33 केबीको लाइनमा चाहिँ नियुक्त गरेको ठेकदारले काम नगरेपछि हामीले ठेक्का रद्द गऱ्यौँ।
रद्द किन गर्नुभयो?
ठेकदारले काम गरेन।
ठेकेदार कम्पनीको नाम के हो भन्नुहोस्।
सताक्री, न्यू सताक्री कन्स्ट्रक्सन भन्ने थियो, त्यो कुरा पनि मैले यहाँ राखेको छु तपाईँको है। उसको ठेक्का हामीले रद्द गरेर अहिले फेरि चाहिँ तपाईँको तुरुन्तै ठेक्का निकाल्ने भनेर फाइल मेरो टेबलमा आजै आएको छ त्यो फाइल।
त्यो कहिलेसम्म लाग्छ ठेक्का? फेरि
मैले भने बढीमा तपाईँको एक हप्ताभित्र हामी ठेक्का निकालिहाल्छौँ। फेरि 33 केबीको एकदम होइन, 33कै कुरा गर्छु, 132 अहिले तुरुन्तै जाँदा पनि जाँदैन तपाईँको है।
33 केबीको निक्लिन्छ नि एक, अनि 132 हामी घमण्ड गर्दैनौँ, 33 केबीको त्यो त समय लाग्छ।
33 केबीको हामी निकाल्छौँ र हाम्रोले के गर्छौँ भने अब त्यसलाई गर्दाखेरि अब हामी समय उसलाई चाहिँ 1.5 वर्षको राखेर निकाल्छौँ। हेर्नुहोस्, 1.5 वर्ष समयावधि।
1.5 वर्ष त्यो जस्तो पोल तान्नका लागि 1.5 वर्ष लाग्दो रहेछ।
अनि यस्तो हुन्छ, तपाईँको पोल ल्याउनु पऱ्यो, निर्माता कम्पनीले बनाउनु पऱ्यो होइन। अब फेरि अब तपाईँको चाहिँ बर्खाहरू हुन्छ के भन्छन् होइन, छोटो समय राख्दा नि अब त्यो ठेकदारले चाहिँ काम गर्न नसक्दाखेरि।
छोटो समय राख्न सकिन्छ कि सकिँदैन? किनभने जस्तै म तपाईँलाई भौगोलिक दृष्टिकोण मभन्दा हजुर पनि जानुभएको छ, म पनि गएको छु, बाटो पिच छ, सरर छ, पोल लिनलाई गाह्रो पनि छैन, समय ज्यादा पनि लाग्दैन होइन।
हजुर गएको हजुर
33 केबीको लाइन अब कालीकोटबाट लाने हो, मान्माबाट लाने हो स्पेसल्ली गरेर होइन।
अब कालीकोटबाट लान्छ, पहिला दैलेखबाट थियो, पहिला दैलेखबाट
अब तल कोलपुरबाटै भइदिए भए 1.5 वर्ष ठिकै हो।
जस्तो कि अहिलेको डिजाइन चाहिँ त्यो अहिलेको डिजाइन चाहिँ जस्तो कि पहिलाकै हालेको पोलको डिस्टेन्स त्यति छ कि अलि
हुन्थ्यो हजुर।
अनि यो त
होइन
बिच्किएर चाहिँ?
सोधिरहेछु
होइन होइन, त्यो यस्तो
ए
म, यो बाँकी छ।
हो तपाईँको अस्ति दुईवटा कुरा, अस्ति उहाँले एउटा कुरा सम्झाइदिनु भएको छ, मैले त्यही अनुसार निर्देशन पनि दिएको छु। कालीकोटदेखि जुम्लामा गएको लाइन गुणस्तरको छैन भने चाहिँ हामीले अब यो चाहिँ तपाईँको यही हप्तादेखि नै
यसको मतलब मैले 33 केबीको लाइनका लागि 1.5 वर्ष जो ठेक्कादारलाई तपाईँले समय दिँदै हुनुहुन्छ, एउटा कुरा त्यो मिस्टेक छ।
है
1.5 वर्ष किन मिस्टेक छ भने त्यसको भौगोलिक बनावट पनि हजुरले अध्ययन गरिदिनु पर्यो। किनभने मुगुको लागि या माथि हुम्लाको लागि या डोल्पाको लागि जहाँ सडक छैन, सडक नभएको ठाउँमा तपाईँले 1.5 वर्ष दिएको त्यो कुरा जायज हो, हामी त्यो कुरामा सहमत छौँ। तर जहाँ सडक पुगेको छ, जहाँ तपाईँको 8 चक्के ट्रक पुग्छन्, त्यस्तो ठाउँमा तपाईँको 1.5 वर्ष भनेको जनतालाई फेरि हामीलाई दुःख दिनु हो। यो 33 केबीका लाइनका लागि तपाईँले एक हप्तामा यदि टेन्डर हायर गर्दै हुनुहुन्छ भने हजुरहरूलाई हाम्रो विनम्र अनुरोध हो, ज्यादा अति ज्यादा लाग्यो भने 1 वर्ष, नत्र 6 महिनामा त्यो काम परिपूर्ति गरिदिनुपर्छ।
समय घट्नु 6 महिनामा असम्भवै हुन्छ, एकदमै गाह्रो हुन्छ है।
असम्भव छ भने 1 वर्षमा सकिन्छ।
अब त्यो
किन त्यो कम्पनीले काम गर्दैन भने सर अर्को कम्पनीलाई गर्ने।
अनि त्यो त हामीले तोकिसक्यौँ।
एकछिन हामी सोचौँ न, 10 जनाले काम गर्ने ठाउँमा 20 जना लगाउँछ नि, अब लिने पैसा त एउटै हो नि।
बरु एउटा अप्सन के हुनसक्छ भने अलिक छिटो गराउनलाई बरु त्यो एक प्याकेज सट्टा दुई प्याकेज, दुईवटा ठेकदार हायर गऱ्यो भने, दुईवटा ठेकदार गऱ्यो भने त्यो हुनसक्छ बरु।
दुईवटा ठेकेदार हायर गर्नु पर्यो, छिटो गरिदिनु पर्यो। किनभने हामी साह्रै गाह्रो भइसक्यो।
त्यसमा हामी हेरौँ, त्यसमा हामी गरौँ, त्यसमा हामी गरौँ
किनभने है यसलाई 1.5 वर्ष होइन 1 वर्षमा समेट्नु, 1 वर्ष 6 महिनादेखि 1 वर्षभित्र एउटा ठेकेदारको सट्टामा दुईवटा ठेकेदार गर्नुहोस्।
ल यसलाई
बरु दुईवटा सकिँदैन, अझ सकिन्छ तिनटै गरे पनि भयो। किन एउटैले गर्नुपर्छ भन्ने छैन, जसले छिटो काम गर्छ त्यो
छैन
त्यसलाई नि
गरेर एक हप्तामा अब 33 केबीको चाहिँ करिब करिब ठेक्का हुन्छ।
एक हप्तामा मका फाइल आएको छ। अब तपाईँले भनेपछि यसलाई अलिकति टाइम लाग्यो भने फेरि त्यसले ब्रेक गर्नु पऱ्यो नि त। अब अलिकति टाइम लाग्यो भने ठिकै छ, यो राम्रै सुझाव हो, यो गरौँ ल।
त्यो त ब्रेक गर्नु पर्यो। ल हस्, धन्यवाद। अनि अर्को एउटा क्वेसन म हजुरलाई गरेँ, त्यो हजुरले त्यहाँ पढेर मलाई सुनाइदिनु। 11 केबीको विद्युत प्रसारण लाइनका लागि 1 किलोमिटर 21वटा पोल चाहिन्छ भन्ने विद्युत प्रसारणको अलिअलि नियम होला, त्यो भौगोलिक बनावट हेरेर हो या 21वटा पोल चाहिँदो रहेछ करिब करिब 11 केबीको लाइनको लागि। तर तपाईँहरूले कालीकोटको मान्मादेखि जुम्लासम्म करिब करिब 100 किलोमिटर भनौँ, अझ बढी नै छ, तर हामीले करिब 100 मात्र राख्यौँ। 100 किलोमिटरमा कतिवटा पोल छन् त्यसको मलाई चाहियो डाटा, कतिवटा पोल छन् हामीलाई। तपाईँहरूले कालीकोटको मान्मादेखि जुम्लाको खलङ्गासम्म विद्युतका पोलहरूको अनुगमन र अध्ययन गर्नुभएको छ, म गएको छु अस्ति। र त्यो पोलहरू विद्युत प्रसारणका लागि बनाइएको हो कि लुगा सुकाउनलाई? किनकि त्यो पोल मैले हेरेको छु, तपाईँलाई भिडियो भने म देखाइदिन्छु। किनकि त्यो पिलीमा पोल तल यसरी झुक्याएको छ, लाइन तल मुनि घाँसको बारीमा गएको छ, अनि माथिबाट पोलै छैन। त्यो बिजुली लग्या हो कि कपडा सुकाउने तारा ल्यायो हो? त्यसको मलाई डिटेल तपाईँहरूले दिनुहोस्। किनभने यो लापरवाही यदि ठेकेदार कम्पनीले गरेको भने त्यसलाई कारवाही गर्न पर्यो, यदि सरकारी संयन्त्रले गरे भने सरकारी संयन्त्रका अधिकारीलाई पनि कारवाही हुन पर्यो।
अब यसलाई यसरी अनि यसलाई चाहिँ यसरी भन्नु होला। यसलाई मैले तपाईँको अस्ति तपाईँले उता मन्त्रालयमा पनि यो कुरा राख्नु भएको थियो, त्यसपछि मैले कर्णाली प्रदेशको प्रादेशिक प्रमुखसँग कुरा गरेँ। कुरा गर्दा नि के हो यो लाइन त यस्तो यस्तो छ अरे भनेर भनेपछि उहाँले के भन्नु भने त्यहाँ ठाउँमा ठाउँ ठाउँमा 3-4 ठाउँमा चाहिँ पहिरो आएर चाहिँ अलिअलि चाहिँ लाइन एकछिन मेरो कुरा एकछिन सुन्नु होला।
पहिरो आएको थिएन अस्ति म जाँदाखेरि।
अनि लाइन आएर चाहिँ त्यो लाइन चाहिँ अलिक व्यवस्थित छैन भनेर कुरा गर्नुभयो उहाँले। अनि मैले के भनेको छु भनेदेखि तपाईँले अब यो चाहिँ यो साउनको पहिलो हप्ताबाटै त्यो लाइनलाई चाहिँ एकदम अपडेट गरेर सुधार गर्नुहोस् भनेर हामीले निर्देशन दिएका छौँ र यो हामी चाहिँ सुधार गर्छौँ भनेर मैले यहाँ प्रतिबद्धता पनि जनाएको छु होइन।
ठिक छ।
तपाईँको यो लाइन चाहिँ सुधार हुन्छ, लाइन सुधार गर्छौँ।
सुधार भएन भने चाहिँ हामी के गर्ने त? फेरि धन्न
सुधार गर्ने फेरि यसरी आउला, फेरि गफ गरौँ, यसरी कामै गरौँ होइन,
फेरि गफ गरेर मात्र भएन। अब त हामी त ल ठिक छ, ठिक छ।
कामै गरौँ।
अब म अर्को एउटा क्वेसन 7 नम्बरको जवाब चाहियो हामीलाई।
हजुर,
कर्णालीमा 132 केबीको प्रसारण लाइन 10 देखि 15 मेगावाटको बिजुली उत्पादनका लागि के भइराखेको छ?
मैले डिस्कस गर्ला भने गफ नगर्नु सर।
ल उत्पादन के भइरहेछ ल भनौँ न।
ए उत्पादनमा यस्तो छ, अहिले प्राधिकरणको कुनै त्यस्तो चाहिँ त्यहाँ उत्पादनको कार्यक्रम छैन।
किन?
प्राधिकरणले कुनै अब चाहिँ हाइड्रो पावरहरू बनाउने अहिले त तपाईँको निजी क्षेत्र आएको छ जलविद्युतमा धेरै, र त्यो हुँदा हामीले चाहिँ के एउटा चाहिँ अपर्च्युनिटी हामीले चाहिँ समात्न खोजेको छौँ भने जुम्लामा 2-3 ठाउँमा चाहिँ जस्तो चाहिँ एउटा चाहिँ तपाईँ चुके खोला 998 किलोवाटको बनिरहेको छ, गिरी खोला अहिले हाम्रो चाहिँ तपाईँको जाँदा जाँदै बाटोमै पर्छ 200 खोला 200 किलोवाटको। अनि यस्तो सानो जलविद्युतहरूलाई हाम्रो लाइनमा जोड्न सक्यो भने त्यसले बत्तीको गुणस्तर बढाउँछ हेर्नुहोस्।
ओके।
त्यही भएर हामीले उनीहरूसँग चाहिँ नेट मिटरिङ गर्ने फेरि उहाँहरूको आफ्नै वितरण क्षेत्र छ नि त, त्यसकारण तपाईँहरूको बढीमा बत्ती हामीलाई दिनुहोस्, नपुगेको बत्ती हामीसँग लिनुहोस् भन्ने हिसाबले नेट मिटरिङको लागि उहाँहरूसँग हामीले सम्झौता गरिसकेका छौँ। त्यो विद्युतहरू हामीले जोड्यो भनेदेखि, त्यो विद्युतहरू हाम्रो लाइनमा जोडिसक्यो भनेदेखि चाहिँ तपाईँको त्यहाँ पनि केही गुणस्तर चाहिँ बढ्छ। र तपाईँले भन्नुभएको प्राधिकरणको कार्यक्रम छ कि छैन भन्नुभयो होइन, प्राधिकरणको अहिले त्यहाँ चाहिँ उत्पादन सम्बन्धी कार्यक्रम छ।
अनि एउटा कुरो यो अनुगमन गरेर तपाईँहरूले जस्तो हाम्रो लिस्ट हुन्छ क्या, नेपाल विद्युत प्राधिकरणको एउटा लिस्ट हुन्छ, यहाँ यहाँ सम्भावित अध्ययन गरेर सम्भावनाको अध्ययन गरेर यहाँ यति किलोवाट मेगावाटको बिजुली उत्पादन हुन्छ भनेर जान्छ, जुन टेन्डर हायर गर्नका लागि लिस्टमा चढाउनुपर्छ प्राइभेट कम्पनीहरूले त्यो उत्पादन गर्नका लागि, जहाँ जस्तै जुम्लामा यतिको यो ठाउँमा यसरी छ, कोही प्राइभेट सेक्टरले भोलि लगानी गर्न चाहन्छ भने त त्यहाँ त लगानी गर्ने भयो।
हजुर,
लगाउ गर्नु पऱ्यो।
त्यो लिस्ट चाहिँ आजसम्म किन नगरे हजुरहरूले?
अब यस्तो हुन्छ, यो गर्ने काम होइन, कुनै बेलामा जबसम्म चाहिँ यो चाहिँ कुनै बेलामा यस्तो कामहरू विद्युतको
किनभने लिस्ट आउट त गरिदिन पर्यो नि त हाम्रा ठेक्काहरू। फेरि कर्णाली कस्तो छ भने सर, बिजुलीका लागि नेपालको सबैभन्दा बढी कर्णालीमा उत्पादन हुन्छ।
सुन्नु, म दुईवटा जिल्ला बाहेक सबै ठाउँमा गएको छु।
अनि कालीकोटको माथि डाँडाबाट तपाईँले त ताल पनि बनाउनु पर्दैन, माथिबाट निकालेर पनि बिजुली निक्लिन्छ।
अनि यसमा चाहिँ के हो होइन, यसमा यस्तो हो, यसमा यस्तो हो, अनि यसमा यस्तो हो, अहिले यो चाहिँ छ नि विद्युत विकास सम्बन्धी सबै काम गर्ने भनेको चाहिँ हाम्रो चाहिँ विद्युत विकास विभागले हो, प्राधिकरणले गर्दैन यस्तो अध्ययनको कामहरू।
विद्युत ए त्यहाँ पनि जान पर्यो।
प्राधिकरणले विद्युत विकास विभाग छ नि, हाम्रो विद्युत विकास विभागले गर्ने हो होइन।
जानु पऱ्यो, जानु।
अहिले हामीले गर्ने भनेको चाहिँ जस्तो अहिले प्राधिकरणले चाहिँ अब निजी क्षेत्र पनि यसमा विद्युत विकास यो विद्युतमा चाहिँ आइसकेको हुनाले अहिले प्राधिकरण चाहिँ ठुल्ठुलो राष्ट्रले चाहिने हुनाले जलाशययुक्त आयोजनाहरू चाहिँ प्राधिकरणले अध्ययन गरेर गरिराखेको छ होइन। त्यसरी यो गर्ने कामहरू चाहिँ यो चाहिँ विद्युत विकास विभागले गर्ने हो। अहिले
हामी जुम्लीले चाहिँ बत्ती चाहिँ आरामसँग बाल्न कहिले पाउँला भन्नु त कर्णालीका मान्छेले?
अब मेरो लक्ष्य चाहिँ तपाईँको 2 वर्षको कार्यक्रम बनाएर म हिँडिरहेको छु। हेर्नुहोस्, मैले अहिले नि भने 7.5 अरब बराबरको कार्यक्रम चाहिँ हामीले चाहिँ लन्च गरिराखेका छौँ। कतिको ठेक्का सम्झौता भइसक्यो, कति तपाईँको चाहिँ बोलपत्र आह्वान भने त तपाईँको चाहिँ बढीमा 15 दिनभित्रमा सबैको बोलपत्र आह्वान हुन्छ।
सबै 132 केबीको कहिले हुन्छ बोलपत्र आह्वान?
132 केबीकोमा चाहिँ मैले 132 केबीको चाहिँ तपाईँको चाहिँ दैलेख जुम्लाको चाहिँ अध्ययन भएको छ, दैलेख जुम्लाको अध्ययन भइरहेको छ, डिजाइन भइरहेको छ।
अध्ययन भएको छ?
र अहिले उहाँहरूले चाहिँ तपाईँको चाहिँ सुर्खेत दैलेखको चाहिँ प्रसारणले चाहिँ अब छिट्टै वातावरणीय अध्ययन सकाउँ, वातावरण उहाँको डिजाइन सकिसक्यो, वातावरणीय अध्ययन बाँकी छ, वातावरणीय अध्ययन सकेपछि सुर्खेतबाट दैलेख उहाँहरूले गर्नुहुन्छ। र दैलेख जुम्लाको चाहिँ हामीले चाहिँ डिटेल डिजाइन चाहिँ गरिराखेका छौँ।
भनेपछि 33 केबीको लाइनका लागि, 33 केबी लाइनका लागि 33 कति?
यो जति केबीलाई टाइम लाग्छ, 5 वर्ष अगाडि त होला जस्तो लाग्दैन मलाई। 33 केबीलाई सरी 132 5 वर्ष अगाडि हुँदैन।
33 केबी कहिले हो?
33 केबीलाई मैले चाहिँ अघि भनेको चाहिँ एक हप्तामा मेरो निकालिदिएँ।
एक हप्ता, एक हप्तामा आह्वान पत्र हुन्छ।
अब मैले तपाईँसँग अलिकति टाइम किन लिनु हुँदैन, 2 प्याकेज गर्दाखेरि टाइम लाग्छ, 2 प्याकेज गर्दा छिटो हुन्छ, 2 प्याकेज गर्दा टाइम घटाएर गरौँला हामीहरूलाई।
दुई प्याकेज गर्नुहोस्।
र अन्तिममा चाहिँ जुन यो तपाईँहरूले जुन हिसाबले यसरी चासो चाहिँ व्यक्त गर्नुहुन्छ नि, यसले चाहिँ हामीलाई खबरदारी पनि गर्छ र यसले चाहिँ हामीले अलिकति आफ्नो चाहिँ कर्तव्यमा गम्भीर पनि बनाउँछ।
सक्यो समाप्त।
र यसको लागि तपाईँहरू सम्पूर्ण सबैलाई चाहिँ प्राधिकरणको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। साउनको पहिलो हप्तादेखि लगेर अब अहिले दुईवटा ठेकेदार गर्नुपर्ने भएन, अलिकति समय लाग्छ भन्नुभएको छ। 33 केबीका लाइनका लागि यही साउन महिनाभित्र करिब करिब बोलपत्र आह्वान हुन्छ।
ट्रेन हुन जान्छ
एक वर्ष डेढ वर्ष होइन, एक वर्षभित्र कर्णालीका अन्य ठाउँहरूमा 33 केबीको विद्युतीय प्रसारण लाइन चाहिँ पुग्छ भन्ने जस्तो यहाँबाट लिखित जवाफ आएको छ। 132 केबीका लागि बोलपत्र आह्वान गर्ने प्रक्रिया थालनी गर्ने भन्ने भएको छ। र अर्को कुरा के भएको छ भने कर्णालीका अन्य ठाउँमा अब त्यहाँका जलाशय र जलविद्युत उत्पादन गर्ने क्षेत्रमा चाहिँ अनुगमन गर्नका लागि यता विद्युत विकासले सहयोग गर्ने, अब हामी एकछिन त्यहाँ पनि जान्छौँ।
विद्युत विकास विभाग
र अहिले यसको अहिलेको तत्काल उपलब्धि के हो भने 33 केबीको विद्युत प्रसारण लाइनका लागि बोलपत्र आह्वान गर्ने र अर्को अहिले जो 11 केबीको लाइन गएको छ त्यो कपडा सुकाउने लाइन भन्छौँ हामी त्यसलाई, त्यो लाइन अब सुधार हुनुपर्छ उहाँले भनिसक्नु भएको छ र पर्सि हामी जाँदैछौँ जुम्ला।
सुधार
त्यो सुधार भएन भने अख्तियारमा मुद्दा हाल्छौँ हजुर हामी है।
हाल्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो जवाफमा चाहिँ के लेखिएको छ भने एक हप्ताभित्र 33 केबीको बोलपत्र आह्वान गर्ने, बोलपत्रका लागि 33 केबी विद्युतीय प्रसारण लाइनका लागि एक हप्ताभित्र कालीकोटको मान्मादेखि जुम्लासम्मका लागि बोलपत्र आह्वान गर्ने। उहाँले 1.5 वर्षको समय राख्नु भएको थियो। हामीले 1.5 वर्ष हुँदैन, 6 महिनादेखि 1 वर्षभित्र त्यो परिपूर्ति गर्नुहोस् भनेर आज भनेपछि अब बोलपत्र एउटा ठेकेदारलाई होइन कि अब 2 देखि 3 वटा ठेकेदारलाई दिनुपर्ने अवस्था रह्यो। त्यसका लागि चाहिँ अझै एक हप्ता पछाडि यानि कि 14 दिनभित्र कर्णालीमा बोलपत्र आह्वान गर्ने र अब 6 महिनादेखि 1 वर्षभित्र कर्णालीको अन्य ठाउँहरूमा 33 केबीको विद्युतीय प्रसारण लाइन पुर्याउने र कर्णालीमा फ्याक्ट्री, हस्पिटल, अस्पताल, स्कुल, त्यहाँको आलुहरू भयो, गोबी, काउली, टमाटरहरू, लिफ्टिङ सिँचाइको कुरा भयो, काठ चिर्ने फ्याक्ट्रीको कुराहरू भयो, सबै अब बिजुलीबाट उत्पादन गर्ने एउटा कुरा त्यो भयो। अर्को कुरो अहिले जो 11 केबीको विद्युतीय प्रसारण लाइन लगिएको छ, कालीकोटको पिलीदेखि लगेर जुम्लाका हरेक ठाउँहरूमा हेर्ने हो भने ती पोलहरू गुणस्तरीय छैनन्। ती पोलहरूलाई तत्काल सुधार गर्ने र सुधार गर्नका लागि निर्देशन जारी भइसकेको छ भन्नुभएको छ र सुधार्ने काम अहिले सुरुवात पनि भएको छ भन्नुभएको छ, लिखित जवाब आएको छ। यदि अब सुधारिएन भने सम्बन्धित ठेकेदार र ती प्रदेश हेर्ने र त्यहाँका सम्बन्धित कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विरुद्धमा, उहाँका विरुद्धमा मुद्दा दायर हुन्छ।
जस्तो यहाँले चाहिँ ठ्याक्कै लिखित जवाब सबैमा लिखित जवाब माग्नु भएको थियो होइन, ठ्याक्कै सबै पाउनुभयो तपाईँ?
सबैमा लिखित आएको छ, सबैमा आएको छ, सबैमा लिखित जवाब आएको छ। हामीले 3 अर्ब रुपैयाँ किन नछुटाएको भनेको छ, 7 अर्ब जति छुटाएका छौँ भनेर लिखित जवाब पनि दिएको छ। र कर्णालीमा बिजुलीका लागि अब सम्भाव्यता अध्ययनका लागि अन्य ठेकेदार प्रक्रिया पनि आह्वान गर्ने भन्ने कुरा भएको छ। हामीले मन्त्रीज्यूलाई लिखित जवाब मागेका थियौँ, लिखित जवाबको यो आएको छ जवाब, र यो जवाब चाहिँ सबै जवाबमा यो जुम्लाको सुर्खेत बाबिया चौरदेखि 33 केबी यो सबै यहाँ आएको छ। करिब करिब यो 6-7 पृष्ठको लामो जवाफ आएको छ। कैलालीकोबाट पनि कहाँ कहाँबाट के के 11 केबीको लाइनमा डोल्पामा 11 केबी लाइन पुर्याउन रुकुम अब यसरी आएको छ। 11 केबीकोमा के के आएको छ भने डोल्पा जिल्लाको 11 केबी लाइन पुर्याउन रुकुमको डोल्पाको जुफालको 11 केबी लाइन निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2069-80 उक्त 11 केबीको लाइन निर्माण सम्पन्न गरिने लक्ष्य रहेको छ भन्ने छ। मुगु जिल्लामा 11 केबीको लाइन पुर्याउनका लागि जुम्ला मुगु 11 केबी लाइन निर्माण सुरु गरिएको छ। आर्थिक वर्ष 2069-80 79-80मा उक्त लाइन सम्पन्न गरिनेछ भन्ने भएको छ। जुम्ला जिल्लाको बजेटमा चन्द्रनाथ नगरपालिकामा 80% विद्युतीय कारोबार भइसकेको छ र बाँकी काम गर्न बाँकी छ। अब तिला नगरपालिकामा हाइवे क्षेत्रको राराली, डुन्डेली लगायतका बत्ती बलिसकेको र बाँकी निर्माण कार्य भइरहेको भने यो बत्ती बलिसक्यो भनेर हामी मान्नेवाला छैनौँ। त्यो भए हुनाले 33 केबीको लाइन चाहिन्छ भनेर अब एक हप्तामा बोलपत्र आह्वान हुँदैछ। त्यसै गरी त्रिवेणी नुवाकोटमा पोल गाड्ने कार्य सम्पन्न भइसकेको छ, तार तान्ने काम भइरहेको छ भन्ने जानकारी आएको छ। अब 11 केबीले हुँदैन, 33 केबी र 132 केबीको लाइन चाहिन्छ भन्ने भएको छ हामीलाई। तातोपानी गाउँपालिका हाइवे क्षेत्रमा राँका, बाहिराका, तिलाकोट, लाम्रामा बत्ती बलेको र तोपाल र ताम्तीमा लगायत क्षेत्रमा पोल गाड्ने कार्य भइरहेको छ। हिमा गाउँपालिकाको नाकमा हिमा खण्डमा 11 केबीको लाइन निर्माण करिब सम्पन्न भएको र चार्ज गर्न बाँकी छ, त्यो तत्काल गर्ने भन्ने भएको छ। त्यसै गरिकन सिन्जा गाउँपालिकाको हिमा सिन्जा खण्डमा पोल गाड्ने कार्य भएको, तार तथा ट्रान्सफर्मर जडान गर्ने काम भइरहेको छ भन्ने जानकारी आएको छ। त्यसै गरी गुठीचौर गाउँपालिकाको 11 केबी लाइन निर्माणका लागि 144 स्थानमा पोल गाड्ने कार्यक्रम भइरहेको छ र बाँकी पोल गाड्ने कार्य र काम गर्ने कार्य जारी भइरहेको जानकारी छ। त्यसै गरी पातारसी गाउँपालिकामा चुखेनी खोला जलविद्युत केन्द्रमा गाउँपालिकाभरि नै पोल गाड्ने कार्य भइरहेको छ। अब 11 केबीको लाइनले जुम्लामा बिजुली हुँदैन, 33 केबीको लाइनका लागि एक हप्तादेखि 2 हप्ताभित्र बोलपत्र आह्वान गर्ने, एक वर्ष 6 महिनादेखि एक वर्षभित्र जुम्लामा बिजुली पुर्याउने भन्ने भएको छ। र अझै हामीले यसलाई सक्रियताका साथ काम गऱ्यौँ भने जुम्ला, हुम्ला लगायतका अन्य कर्णालीमा अबको 1 देखि 1.5 वर्षभित्र पुरै कर्णाली चाहिँ उज्यालोमय बनाउन सकिन्छ। यसका लागि निरन्तर खबरदारी, निरन्तर आवाज र सम्बन्धित निकायले जुन सौतेनी व्यवहार कर्णालीलाई गरेको छ त्यो व्यवहारका विरुद्धमा कर्णालीमा योद्धाहरूको अब जन्म हुन आवश्यक छ।
जस्तो यो कर्णालीमा चाहिँ विद्युत पुर्याउने भनेको 2-4 वर्ष पहिले नै हो होइन, तर अहिलेसम्म पुगेको अवस्था छैन।
त्यसका लागि हामी तयारी छौँ।
जस्तो यहाँले भनेको जस्तै त्यहाँ पोल होइन, एउटा कपडा टङ्ग्याउने एउटा तार बनेको छ भन्नुभएको छ होइन, यो पनि सुनवाई नहोला, त्यसपछि कसरी अगाडि बढ्नु?
होइन, हुँदैन। सुनवाई नहुने भइदिए यो लिखित जवाब आउँदैन थियो।
तर किनकि कर्णालीका कतिपय कामहरू नामको मात्रै काम हो, काम चाहिँ हुँदैन होइन।
तपाईँले भनेको कुरा स्वाभाविक हो। हामीले उचित किसिमका सांसदहरू छान्न नसक्नु हाम्रो पनि दुर्भाग्य हो। कर्णालीमा अहिले सम्बन्धित पार्टीका मान्छेहरू, सम्बन्धित मन्त्री पनि छन्, तिनै पार्टीका सांसदहरू पनि हाम्रो कर्णालीमा प्रशस्त छन्। तर दुःख लाग्दो कुरा चाहिँ के हो भने यो विषयमा ज्ञानको कमी हो या तपाईँको यहाँका मान्छेहरूले हाम्रा सांसदलाई मान्छे नै नबनेको अवस्था हो। सम्भवतः त्यही देखिन्छ। मन्त्रीहरूले त मान्छे नै नगर्ने कर्णालीका मान्छेहरूलाई, अनि यहाँका हाम्रा सांसदहरूले बेला बेला हामी पनि सदनमा हेर्छौँ, कर्णालीका विषयमा बोल्दाखेरि 3 मिनट दिने, कसैले अर्कालाई गाली गर्न छ भने 3 घन्टा समय दिने, त्यो कर्णालीलाई भेपिएको छ। यो कमी कमजोरी हामी कर्णालीकै जनताको हो, किनभने त्यो किसिमका सांसद र त्यो किसिमका प्रतिनिधि चयन गर्न नसक्नु हाम्रो पनि कमी कमजोरी हो। तर अब उपरान्त चाहिँ त्यो हुँदैन, कर्णालीले चाहिँ अब त्यो हुँदैन। र कर्णालीका जनताहरूले नेपालको सभ्यताको प्रतीक हो सिजा। आज नेपालभरि बोलिने भाषा त्यो सिन्जाबाट आएको भाषा हो भने आज भारतलाई बिजुली बेच्दासम्म हाम्रो कर्णालीलाई हेप्ने भनेर हामी आएको। त्यो भएर हामीले आज जवाफ मागेका छौँ। 33 केबीको लाइन अबको एक हप्ताभित्र बोलपत्र आह्वान हुन्छ भनेर जवाब लिखिरहेको छ। 132 केबीका लाइनलाई टेन्डर आह्वान गर्ने भनेको छ। 10 देखि 15 किलोवाट बिजुली उत्पादनका लागि सम्भाव्यता अध्ययन गर्न विद्युत विकास प्राधिकरणले अब बोलपत्र आह्वान गर्नका लागि हामी त्यहाँ पनि दबाब दिन्छौँ। हिजो कर्णाली के थियो, हिजो कर्णालीका जनताले हामीले के दुःख पायौँ त्यो सबैलाई थाहा छ। तर अब कर्णालीलाई सौतनी व्यवहार राज्यले गर्न पाइँदैन, त्यो गर्न पाइँदैन।
एक हप्तापछि फलोअप गर्नुहुन्छ।
किन नगर्नु? कर्णाली कालीकोटका त पोल चेक गर्छौँ भनेका छौँ हामीले, पिलीमाथि झुन्डिएका पोल चेक गर्छौँ आज भनेर आएका छौँ हामीले सम्बन्धित मान्छेलाई, ती पोल चेक गर्छौँ। ती पोल फेरि पनि त्यही झुन्डिएको अवस्थामा छ भने हामी सम्बन्धित कारवाहीका लागि पनि अगाडि बढ्छौँ। किनभने हामी अब झुकेर झुक्दैनौँ। भारतमा बिजुली बेच्ने अनि कर्णालीमा बिजुली नलिने, हामीले फ्रीमा बाल्छौँ भनेका छौँ? छैनौँ, हामीले पैसा तिरेर बाल्छौँ भनेका छौँ। यस्तो विभेद गर्न पाइँदैन
जस्तो कि पहिला के थियो भने तपाईँको लघु जलविद्युत आयोजनाहरू थिए, सानसाना थिए, त्यो हुँदाखेरि पनि जुम्लामा चाहिँ जस्तै दैनिक 18 घन्टासम्म लोड सेडिङको मार खेप्नु परिरहेको थियो। 2-3 घन्टा भए पनि बत्ती त पावर पुग्थ्यो। तर अहिले उहाँहरूले के स्वीकार्नुभयो भने जुम्लासम्म 11 केबीको लाइन विस्तार भएको छ, तर त्यो गुणस्तरीय छैन, भोल्टेज पुर्याउन सकिएको छैन भने उहाँहरूले स्वीकार गर्नुभयो, त लिखितै दिनुभएको छ। अब तपाईँको अहिले मोबाइल चार्ज गर्ने बत्ती आउँदैन, बत्ती त बलेको छ भन्ने, तर मोबाइल पनि चार्ज हुँदैन, त्यो एकदमै ठुलो समस्या छ।
हो।
उहाँहरूले चाहिँ अब हामी एक हप्ताभित्र टेन्डर गर्छौँ भन्नु छ। हामीले चाहिँ एकै टेन्डरले चाहिँ टाइम धेरै लाग्ने भनेर दुई प्याकेजमा गर्नुहोस् भनेको छौँ। दुई प्याकेजको टेन्डर भयो भने अलिक छिटो काम हुन्छ। जुम्लामा 33 केबीको छिटो बत्ती पुग्यो भने चाहिँ त्यहाँका जुम्ली जनताले, कर्णालीवासीले चाहिँ कर्णालीभरि नै बत्ती पुर्याउँछु भनेर उहाँहरूले लिखित प्रतिबद्धता जनाइसक्नु भएको छ। हामी फलोअप निरन्तर जारी नै राख्छौँ।
र अहिले के भएको छ भने बोलपत्र एकजनालाई मात्र, एउटा मात्र ठेकेदारलाई गर्ने र 1.5 वर्ष लाउने भन्ने भएको थियो। आज हामीले प्रत्यक्ष कुरा के राख्यौँ भने एकजनालाई होइन, बोलपत्र 3जनाभन्दा अझ सकिन्छ 10-12 जना राखौँ, तर काम छिटो गरौँ। काम अब ढिला गर्न पाइँदैन। हिजो कर्णालीमा के थियो र कसो थियो भन्ने कुरा हिजोको इतिहास हो। अबको इतिहासमा कर्णालीलाई हेप्न पाइँदैन, कर्णालीलाई चेप्न पाइँदैन। हामी नेपालका नागरिक हौँ। अन्य ठाउँका नागरिकले जसरी बत्ती बाल्न पाएका छन्, हामी कर्णालीका जनताले पनि पैसा तिरेर बत्ती बाल्न पाउनुपर्छ। यदि त्यो काम गरिएन भने खबरदारी मात्र होइन, विद्रोह सुरु हुन्छ।
तपाईँ त्यहीँको जनता हिजोका दिनमा पनि ती समस्याहरू देख्नुभएको थियो र अभियान चलाएको पनि थुप्रै वर्ष भयो। यो चुनावको नजिक नजिक त्यहीँनिर निर्वाचन या लड्नको लागि यो फन्डा गर्नुभएको भन्ने कति साह्रो
होइन, यसो छ, कुनै काम गर्यो भनेपछि त पत्रकारको काम है फन्डा देख्ने हो। अब अहिले केही राम्रो काम गर्यो भने हिजो किन गरेन, हिजो जन्मेकै थिएन त कसरी गर्नु? कर्णालीको विषयमा यहाँभन्दा एक वर्ष अगाडि, करिब करिब एक वर्ष अगाडि यहीँ कुलमान घिसिङलाई भेटेर हामीले यो बोधार्थ जानकारी गराएका थियौँ। त्यो कुरा तपाईँलाई नलेज छ कि छैन? यदि छैन भने सामाजिक सञ्जालमा गएर त्यो भिडियो हेरिदिनु होला। आज मात्र होइन, हामीले यो निरन्तर गरिरहेका छौँ।
अभियानमा लाग्दाखेरि पनि आएर
अभियानमै हुँदाखेरि पनि हामीले कुलमान घिसिङज्यूलाई कर्णालीमा विद्युत भएन करिब करिब एक वर्ष बित्यो, त्यतिखेर त केही चुनाव थिएन।
एक वर्षभित्र
यो कुनै फन्डाका लागि होइन,
यो समस्या समाधान नहुन्जेल हजुरहरू खबरदारी जारी रहन्छ।
खबरदारी होइन, समस्या समाधान गर्छौँ भनेर हिँडेका छौँ। खबरदारी गरेर हुने हो र समस्या समाधान गर्छौँ।
समस्याको समाधान खोजिरहेछ।
किनभने संसारभरि बदल्न सक्ने हिम्मत राख्छौँ त हाम्रो कर्णालीमा यसरी बत्ती नबालेर अन्धकार भन्न पाइँदैन। हामी पनि यही देशका नागरिक हौँ, हाम्रो पनि अधिकार छ बत्ती बाल्न पाउने, त्यो पनि पैसा तिरेर, निःशुल्क होइन। हस्, धन्यवाद।